अफ्रिकी तटमा रहेको सानो तर अति सुन्दर देश हो मौरिसस। यो यस्तो अफ्रिकी देश हो जहाँ कुल जनसङ्ख्याको 48.54% मानिस हिन्दू छन्। यहाँका कतिपय हिन्दू मन्दिरहरू भारतमा भन्दा विशाल छन्। अर्को अचम्मको कुरा के छ भने मौरिससमा भारतीय मूलका मानिसहरूको 2/3 सङ्ख्या रहेको छ। अर्थात् 12,65,000 जनसङ्ख्या मध्ये 67% जनसङ्ख्या भारतीय मूलकाहरूको छ। मौरिसियन क्रियोलहरूको सङ्ख्या 28% मात्रै छ। मौरिसियस बेलायतबाट स्वतन्त्र भएको देश हो। सन् 1968 मार्च 12 मा यो देश स्वतन्त्र भएको थियो भने सन् 1992 मार्च 12 मा यहाँ गणतन्त्र स्थापना भएको थियो। राजनीतिक रूपमा मौरिसस भारतीय आप्रवासीहरूको पकडमा छ। 67% जनताका कारण प्राय यहाँ भारतीय मूलका नेता चुनाव जितेर प्रधानमन्त्री हुने गर्छन्। राष्ट्रपति पनि भारतीय नै रहँदै आएका छन्। जस्तो मौरिससका वर्तमान प्रधानमन्त्री हुन् अरविन्द जगन्नाथ। उनी भारतीय मूलका हुन्। वर्तमान प्रधानमन्त्री प्रवीणका पिता अनिरुद्ध जगन्नाथले लामो समय मौरिससको नेतृत्व गरेका थिए। अनिरुद्ध सन् 1982देखि 95सम्म 4 पटक प्रधानमन्त्री भएका थिए भने 2003देखि 11सम्म राष्ट्रपति भएका थिए। यी दुवै बाबु छोरालाई भारत सरकारले ठूलो ठूलो सम्मानबाट विभूषित गर्ने गरेको छ। जस्तो बाबु अनिरुद्धलाई सन् 2020मा पद्मभूषणबाट सम्मान गरिएको थियो भने छोरा प्रवीण 2017मा नेतृत्वदायी पदमा पुगेको प्रवासी भारतीय भनेर उच्च सम्मान दिएको थियो। यी दुई बाबु छोरा बाहेक पनि केही भारतीय मूलका नेताहरू मौरिससका प्रधानमन्त्री र राष्ट्रपति बनिसकेका छन्। तीमध्ये चर्चित प्रधानमन्त्री हुन् नवीन रामगुलाम। सयौं माइल टाढाको देश मौरिससमा भारतीयहरू बढ्ने मूल कारण हो भारतीयहरूलाई फ्री इन्ट्री। अहिले पनि मौरिसस जान भारतीयहरूलाई भिसा चाहिँदैन। मौरिससमा पनि फिजीमा जसरी नै उखु खेतमा काम गर्न ब्रिटिस सरकारले भारतीयहरूलाई मजदुर बनाएर पठाएको थियो। भारत र मौरिससमा ब्रिटिस राज भएका बेला मजदुरको रूपमा भारतीयलाई उता पठाउने कार्य भयो। तर उता पुगेका अधिकांश भारतीयहरू फर्किएनन्, बरु उतै घरजम गरेर बसे र उतैको नागरिकता प्राप्त गरे। यसरी मौरिसस जाने भारतीयहरू खास गरी युपी र बिहारबाट बढी थिए। फिजीभन्दा मौरिससमा एउटा कुरामा फरक देखियो। त्यो फरक के थियो भने 40% जति भारतीय रहेको फिजीमा महेन्द्र चौधरी प्रधानमन्त्री बनेपछि त्यहाँको सेनाले आदिवासीहरूको सोच बुझेर सत्ता फिर्ता लिएको थियो। तर मौरिससमा भने भारतीयहरूको हालिमुहाली यसरी बढेको छ कि उनीहरूसँग प्रतिवाद गर्नेहरू कोही पनि बाँकी छैनन्। खुलासीमा छाडिराख्ने र विदेशीलाई सजिलैसँग नागरिकता वितरण गर्दै जाने हो भने संसारका हरेक देशले फिजी र मौरिससको नियति भोग्दै जाने पक्का छ।